स्याङ्जाबाट सुरु भयो जग्गाको विशेष नापी। स्याङ्जा जिल्लाको वालिङबाट जग्गाको पुनः नाप नक्सा कार्य विशेष नापी कार्यको शुभारम्भ भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्‍माकुमारी अर्यालले आधुनिक प्रविधिबाट नाप नक्सा गर्ने टिएस मेशिनको स्विच थिचेर पुनः नाप नक्सा कार्यको शुभारम्भ गर्नुभएको हो। विशेष नापीको शुभारम्भ गर्दै मन्त्री अर्यालले स्याङ्जामा नाप नक्साको समस्या भएको र यो विशेष नापीले हिजोको नाप नक्सा गर्ने तरिकाका कारण आज समस्या भोग्दै आएका नागरिकहरूले राहत पाउने बताउनुभयो। पुनः नाप नक्सा हामीले ल्यायौँ, जो हिजो नाप नक्सा गर्दा छुट्नु भएको छ उहाँले राहत पाउनुहुनेछ, मन्त्री अर्यालले भन्नुभयो। हिजो अनुमानका आधारमा फिताले नाप्दा आज धेरै समस्या देखिएका छन्। यी सबै समस्याहरू समाधान गर्नका निम्ति हामीले यो अभियान थालेका हौँ। यो नाप नक्सा डिजिटल प्रविधिको नाप नक्सा भएको भन्दै मन्त्री अर्यालले टोटल स्टेसन भन्ने प्रविधि मार्फत अबको जग्गा नापेर त्यसको संरक्षण गरिने बताउनुभयो। अर्को स्याटेलाइट इमेज र टोटल स्टेसनलाई मिसाउने हो भने मेरो जग्गाको नक्सा कुन हो भनेर ठ्याक्कै छुट्याउन सकिने भन्दै मन्त्री अर्यालले पृथ्वीको सूक्ष्म अध्ययन गर्ने लाइडर सिस्टम पहिलो पटक यस वर्षदेखि सुरु गर्ने योजना रहेको बताउनुभयो। धेरै उन्नत खालको प्रविधि प्रयोग गरेर जग्गा जमिनको नाप नक्सा गर्ने अभियानमा रहेको भन्दै मन्त्री अर्यालले अब नाप नक्सा सम्बन्धी समस्या नहुने बताउनुभयो। अबको जग्गा प्रशासन पारदर्शी र सुशासनयुक्त हुने मन्त्री अर्यालले बताउनुभयो। मन्त्रालय अन्तर्गतका कार्यहरूको सेवा प्रवाहमा औँला उठेपछि सुशासनका पक्षमा काम गर्न प्रविधिको प्रयोग गरेर जानुपर्छ भन्ने मान्यताका आधारमा अगाडि बढेको उहाँले बताउनुभयो। हामी सुशासनको सङ्कल्पका साथ सेवा प्रवाहमा प्रविधिको प्रयोग गरेर अगाडि बढेका छौँ। प्रविधिको प्रयोग गर्दा केही समस्या आए तर अब त्यस्तो हुँदैन। कर्मचारीको पनि स्किल बढ्न थालेको छ र सर्भर डाउन हुने समस्या पनि समाधान हुँदै गएको छ, मन्त्री अर्यालले भन्नुभयो। सबै कार्यालयलाई डिजिटलाइज गरेर जनताको सम्पत्ति संरक्षण गर्ने अभियानमा आफू रहेको भन्दै अर्यालले भन्नुभयो, जनताको सम्पत्ति भूमि हो, त्यो हाम्रो कार्यालयमा छ। हिजो के भयो बिर्सिदिउँ, अब यसको संरक्षण डिजिटल रूपमा गर्नुपर्छ। हामी यही अभियानमा लागेका छौँ।